यतिखेर हामी चाहिँ गोरखा दरबार सङ्ग्रहालयमा प्रवेश गरेका छौँ। भर्खर भर्खर खास के रहेछ भनेर हेर्दैछौँ। हामी त्यो गोरखा दरबार सङ्ग्रहालयमा यहाँ चाहिँ रणबहादुर शाहको पालामा विक्रम सम्वत 1850मा बनेको तोप राखिएको रहेछ। यो चाहिँ जुन तोप छन् यो चाहिँ नि रणबहादुर शाहको पालामा 1850मा चाहिँ बनेको रहेछ। एउटा तोप चाहिँ हेरौँ, अब के छ अरू हेर्दैछौँ यो गोरखा दरबार सङ्ग्रहालय।
भित्र
धातुलाई ढालेर बनाएको टुटी भएको कोही बेला प्रसिद्ध भरासी।
बिहामा डोलो बोक्ने
साथीहरू भएर
छेत्री जाति यस्तो हुँदैन, ब्राह्मण जाति कहाँ छ?
घुम्नको लागि आउने गर्छन्। यो चाहिँ झ्यालबाट देखिएको परिदृश्य हो। झ्यालबाट हेर्दै गर्दा यो झ्यालबाट देखिएको कोही पछाडिको तपाईँको प्रतिक्रिया चाहिँ के हुन्छ, के भन्न चाहनुहुन्छ? यहाँबाट यसरी यो परिदृश्य निहाल्दै गर्दा तपाईँको प्रतिक्रिया के हुन्छ?
यो नेपाल आजको नेपाल नेपाल होइन, आजको नेपाली पनि नेपाली होइनन्। वास्तविकता धरातल बिर्सिएकोले पुरानो पहिचान लिन मिल्दैन। अहिले नेपालीले र यो देश नेपालले नै जुन पहिचान आफ्नो बिर्सिएको छ, वास्तविक धरातल बिर्सिएको छ, आफ्नो भूमिलाई भुलेको छ। यस कारणले अहिले हामी नेपाली हो भन्छौँ, हाम्रो देश नेपाल हो भन्छौँ, तर गोर्खा जिल्लाको पृथ्वीनारायण शाहको जन्मथलो, कर्मथलो, जसले 2200 2400 राज्यलाई नेपाल गरायो, यो भूमिमा टेक्दै गर्दा साँच्चीकै आजको नेपाल भन्नको लागि मात्र नेपाल हो, आजको नेपाली भन्नको लागि मात्र नेपाली हो जस्तो लाग्छ। किनभने जसले भूमि भुलेको छ, जसले पहिचान भुलेको छ, जसले विगत भुलेको छ, जसले पूर्वज भुलेको छ, खासमा भन्ने भने हामीलाई नेपाली भन्ने हक छैन र यो राज्यका सञ्चालकहरूलाई यो सिङ्गो भूमिको नाम नेपाल हो भन्ने हक पनि उनीहरूलाई छैन। तर त्यो भन्दै गर्दा हामीले आफूलाई नेपाली झन् नभन्ने र देशलाई नेपाल नभन्ने हो भने यसको अवस्था फरक दिशातर्फ जाला। तर मैले भन्न खोजेको चाहिँ हामीले आफ्नो धरातललाई सम्झनुपर्छ, भुलेको धरातललाई, भुलेको पहिचानलाई सम्झनुपर्छ, भूमिप्रतिको जिम्मेवारीलाई आत्मबोध गर्नुपर्छ। मैले यति भने अहिले।
धन्यवाद दाइ।
पहिलाको सबै सिम्पल छ कि पहिलाको सबै।
तैल चित्र कक्ष।
गोर्खाका राजा शाह राजाहरूको तौल चित्र कक्ष, राजाहरूको चिनाहरू जन्मकुण्डली।
34।
पृथ्वीनारायण शाहको चिनाहरू। अब हामी हात हतियार कक्षमा चाहिँ प्रवेश गर्दछौँ।
हतियार।
कसले चाहिँ उचाल्यो होला?
खुकुरी हेरौँ न।
भव्य बन्दुक,
मान्छे एकचोटि एक स्वाद
पृथ्वीनारायण शाहको बन्दुक,
आशिष दाइ?
गद्दा पृथ्वीनारायण शाहको
सिंहासन,
सिंहासन गद्दा वाक्य तथा लाल मोहर कक्ष भित्र जानेछ।
सूर्योदय नामक हस्तलेखाका ग्रन्थको पुस्तिका लेखिएको छ।
राजगद्दी, राज सिंहासन।
महायानी बौद्धहरूले आफ्नो महत्त्वपूर्ण धार्मिक ग्रन्थ
परम्परागत भाँडा बर्तन कक्ष है।
नाट्यघर, तान्त्रिक माला।
पहिला पृथ्वीनारायण शाहको राजाहरूको भाँडा बर्तन हेर्न सकिन्छ।
सुकुन्दा घण्टो
मार्नपाथी नामतोल मार्नपाथी हो पहिला।
नाप्तोल आरती दियो
लिच्छवीकालीनको यो लिच्छवी चैत्यटारी बेसीको उकालो सल्लानटारको धादिङ सल्लानटारको है ढलकीहरूको विश्वकर्मा जातिको आयाम
जिल्लाको लाखे आर्यन बसोबास गर्ने आर्य उत्पत्तिका दलित जाति हुन्। कामी जाति भगवान विश्वकर्माका सन्तति हुन् भन्ने विश्वास गरिन्छ। 2078 सालको जनगणना अनुसार यस जातिको जनसङ्ख्या कुल जनसङ्ख्याको 5.04। औजार, भाँडाकुँडा तथा गरगहना बनाउनको लागि प्राय नेपालको प्रत्येक गाउँठाउँमा यो जातिको सानै सङ्ख्यामा भए पनि बसोबास रहेको पाइन्छ। फलामको हात हतियार, कुटुको दालु, तामा वा पित्तलको भाँडाबर्तन, सुन चाँदीका गरगहना बनाउनुका कामी जातिको परम्परागत व्यवसाय हो। यसको अतिरिक्त कृषि र पशुपालन पनि यो जातिले गर्छन्। पछिल्लो समयमा आएर कामीहरू नोकरी र बन्द व्यापारमा पनि लागेका छन्। कामीहरू नेपाली भाषा बोल्ने र हिन्दू धर्म मान्ने गर्छन्। यिनले दसैँ, तिहार, सङ्क्रान्ति, तीज आदि हिन्दू चाडपर्वहरू मनाउनुका साथै जन्मदेखि मृत्युसम्मका सबै संस्कार पनि हिन्दू परम्परा अनुसार नै गर्छन्। यो चाहिँ कुमाल जाति। यस्तै गरी विभिन्न जात जातिहरू जो नेपालमा बसोबास गर्छन्, जात जातिहरूको जाति भने अनि कुसुन्डा जातिहरू चाहिँ निकै कम भेटिन्छ नेपालमा, लोपोन्मुख अवस्थामा छन् कुसुन्डा जातिहरू।
प्रजाति भयो।
अहिले कुल जनसङ्ख्या जम्मा 253 जना रहेको, यो गोर्खा जिल्लामा जम्मा 10 जना रहेको चाहिँ त्यहाँ लेखिएको छ। कुसुन्डा जातिहरू चाहिँ अहिले नेपालमा लोपोन्मुख अवस्थामा छन्।
अब लगभग हामी तल जाँदैछौँ।
Please photo.
त्यो पनि पिछमा सायको सङ्ग्रहालय घुमिहाल्यो नि त।
हो, जस देखियो विभिन्न चिजहरू रहेछ।
हजुर,
हो, के के चिजहरू रहेछ भनेर हेर्नु न, त्यहाँ त्यो भिडियो यसो हेर्नुहोस्।
जस राम्रो लाग्यो।
यहाँ सूचना अधिकारी हुनुहुँदो रहेछ मलाई।
के को काठ होला यो? साल पनि अलिकति साल होला।
हजुर,
तपाईँ चाहिँ
हामी त्यहाँको कर्मचारी हौँ।
कर्मचारी, सामान्य यहाँको बारेमा बताउन सक्नुहुन्छ?
त्यस्तो सामान्य त के छ र, त्यस्तो के सोध्नु हजुर?
अनि के सोध्नुभन्दा नि यो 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 यो
के छ र सामान्य त? अब यो दरबार हो। यो अब राजा राजेन्द्र विक्रम शाहको पालामा बनेको दरबार हो।
यो चाहिँ यो कसको पालामा बनेको
यो राजेन्द्र विक्रम शाहको पालामा
भनेको पृथ्वीनारायण शाहभन्दा
पछिको पुस्ता।
पछिको पुस्ता,
हजुर, अनि यो 1896मा बनेको भयो। यो चाहिँ सबैभन्दा कान्छो दरबार पनि भनिन्छ यहाँनिर चाहिँ।
सबभन्दा कान्छो दरबार।
हजुर,
यो त्यो बनिसके पछाडि पुनः यसलाई मर्मत गर्ने लगायत काम
यस्तो त मर्मत, यो डिजाइन त अब त्यही पुरानै भयो होला, मर्मत त भइरहेको छ अलिअलि मर्मत त भएको छ अलिअलि।
पुरानो डिजाइनमा मर्मत गरियो। यो त बहिनी बसेको ठाउँमा दामी आउँछ यार फोटो।
सङ्ग्रहालयको परिसर। अब हामी सङ्ग्रहालय घुमेर निस्किँदैछौँ। पृथ्वीनारायण शाहको शालिग हेर्न सकिन्छ सङ्ग्रहालय अगाडि। अब सङ्ग्रहालय घुमेर अब फर्किँदै हाम्रो लागि अब यहाँबाट ए पृथ्वीनारायण शाहको शालिग हेर्न सकिन्छ।